दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ आएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला, सब्सक्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला।
हाई प्रोफाइलले एकाडेमिक जग्गा फिर्ताको तयारीमा सुकुम्बासी बस्तीमा छिर्यो राजनीति। डोल्पाको सडक ठेक्कामा 55 लाख भ्रष्टाचार 8 जना विरुद्ध मुद्दा दायर। प्रचण्ड र माधवको पार्टीमा भीम रावल 26 गते समाहित हुने कार्यक्रम। टीओबी समूहका 19 जना बुलेट चालकसँग प्रहरीले सोधपुछ गरिरहेको छ। राप्रपाकी एक्लो सांसदलाई मुख्यमन्त्री यादवले बनाए मन्त्री, लिङ्गदेनद्वारा फिर्ता हुन निर्देशन। रासपाले बनायो उम्मेद्वार छनौट मापदण्ड, आवेदन शुल्क रु 50,000। प्रचण्ड माधवको पार्टीलाई ओलीले भने ज्येष्ठ नागरिकको आश्रम। र सवारी लाइसेन्स केन्द्रमा पनि डेटा उपलब्ध गराउन विभागलाई सकस। सर्वोच्चद्वारा निकोलस भूषाललाई छाड्न अस्वीकार। चुनाव सार्ने काम नगर्न प्रधानमन्त्रीलाई काङ्ग्रेस नेता सिटौलाको आग्रह। चुनाव गराउन प्रतिबद्धता छौँ निर्वाचन आयोग। जेनजीले प्रधानमन्त्री कार्यालयमा बुझाए म्यान्डेट, यस्ता छन् सहमतिका प्रस्ताव। एमालेबाट विद्रोह गर्नु जीवनकै ठूलो भूल भयो किसान श्रेष्ठ। मध्य प्रदेश सरकार गठन विरुद्ध सर्वोच्चमा अर्को रिट दायर। व्यक्तिगत अवसर र लाभका लागि एमालेमा फर्किने होइन रामकुमारी झाँक्री। एमालेका युवा फेसबुकमा होइन घर घरमा छन् केपी शर्मा ओली। जेनजी आन्दोलन कुनै क्रान्ति होइन उपद्रव हो केपी शर्मा ओली। जनमत पार्टी पहिले किचलोको बिउ छर्यो, अहिले पानी माथिको ओभानो हुन खोज्दै। दलले नै दिन्छन् शिक्षकलाई सदस्यता, मन्त्री पुनले कसरी गर्लान् त कारवाही। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। संविधान जोगाउन प्रतिनिधि सभा पुनर्स्थापना हुँदैछ केपी शर्मा ओलीको भनाई। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा पुनर्स्थापनाको मात्र लोकतन्त्र र संविधानको रक्षा गर्न सक्ने बताएका छन्। नेकपा एकीकृत समाजवादीबाट एमाले फर्किएकाहरूलाई स्वागत गर्दै आयोजित कार्यक्रममा उनले लोकतन्त्र फर्काउने बाटोतर्फ अग्रसर हुन आग्रह गरेका हुन्। प्रतिनिधि सभा पुनर्स्थापना गरेर मात्र देशलाई ट्र्याकमा ल्याउन सकिन्छ भन्ने उनको तर्क छ। हामीले राष्ट्रिय राजनीतिको यथार्थ चित्र स्पष्टसँग राखेका छौँ। ओलीले भने हामीले लडेर ल्याएको लोकतन्त्रका लागि संविधान चाहिन्छ। संविधानका लागि प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्दछ। प्रतिनिधि सभा पुनर्स्थापना एक मात्र विकल्प हो भन्दै ओलीले देशभरका पार्टी कमिटीलाई त्यसैमा केन्द्रित रहन अभियान चलाउन आग्रह गरेका छन्। उनले बोल्न सकेनन् र भने हामीले एक्लै भनी लड्दछौँ, कसैलाई चित्त बुझ्ला नबुझ्ला त्यो आफ्नो ठाउँमा छ। सत्यको पछाडि बिस्तारै जनमत बढ्दै जान्छ। हामी जनतामा जानेतिर होइन अग्रसर हुनु पर्दछ। ओलीले थपे हामी सही नीतिलाई लिएर आएका छौँ र त्यो नीतिलाई सफलतापूर्वक कार्यान्वयन गर्नुपर्दछ। त्यसैले देशभरका पार्टी कमिटी संगठन पेसागत सङ्घ संस्था संगठन अलमलमा नपरी विधिवत रूपमा राखेर प्रतिनिधि सभा पुनर्स्थापित अभियानमा जुट्न आग्रह गरेका छन्। उनले प्रतिनिधि सभा पुनर्स्थापनाको निर्णय व्यक्तिको नभई पार्टीको भएको जिकिर गरेका छन्। केपी ओलीले आन्दोलन कुनै क्रान्ति होइन उपद्रव हो भन्दै यस्तो संज्ञा दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेनजी आन्दोलन कुनै क्रान्ति नभएको भन्दै उपद्रवको संज्ञा दिएका छन्। सोमबार राष्ट्रिय सभा गृहमा आयोजित घर फर्क अभियानको राष्ट्र घोषणा सभालाई सम्बोधन गर्ने क्रममा अध्यक्ष ओलीले यस्तो बताएका हुन्। जेनजी आन्दोलनमा यसरी आगो लगाइयो, यो राजनीतिक होइन, यो समाज परिवर्तनका लागि होइन यो आन्दोलन। ओलीले भनेका छन् कसैले सिकाएर गएको एकदमै योजनाबद्ध गुलम पाँचाप हेरिएको छ। खल्ती खल्तीमा म्याप बोकेर हात हातमा हतियार र विस्फोटन चिज बोकेर हिँडेका मान्छेको योजनाबद्ध क्रियाकलाप हो। यो कुनै क्रान्ति होइन। विश्वयुद्ध रूपमा क्रान्ति कहाँ हुँदैछ त्यो होइन, यो जेनजीको उपद्रव हो भन्दै उनले यस्तो बताएका छन्। उनले क्रान्ति भन्ने कुरा सकारात्मक नतिजा दिने गरी हुनुपर्ने बताउँदै 23 र 24 गतेको प्रगति भयो भन्नेहरूको प्रश्न गरेका छन्। यो के को प्रगति, यो उपद्रव हो। क्रान्ति भनेको त गरिरहनु पर्दछ। क्रान्ति भनेको त एउटा सफलता, एउटा योगदान र एउटा सही ठाउँमा जाने एउटा ट्र्याकको बाटो हो। क्रान्ति भनेको त राम्रो कुरा हो, सकारात्मक नतिजा दिन्छ समाजलाई। 23 र 24 गते हामीले त्यो प्रगति पायौँ भने र त्यसलाई प्रगति मान्यौँ भने देश झन अँध्यारोतिर जाने बताएका छन्। मध्य प्रदेश सरकार गठन विरुद्ध सर्वोच्चमा अर्को रिट परेको छ। मध्य प्रदेश सरकार गठन विरुद्ध सर्वोच्चमा अर्को पनि रिट दायर भएको छ। कानुनका विद्यार्थी अर्जुन शाहले सोमबार अर्को रिट दायर गरेका हुन्। प्रदेश प्रमुखले संविधान विपरीत मुख्यमन्त्री नियुक्त गरेको भन्दै उक्त नियुक्त बदरको माग राखेर शाहले रिट दायर गरेका हुन्। नेपालको संविधानको धारा 133 बमोजिम उपदेश रिट जारी गरी मध्य प्रदेश प्रमुखद्वारा गरिएको मुख्यमन्त्री नियुक्ति बदर गरी संवैधानिक प्रक्रिया अनुसार पुनः सरकार गठनको प्रक्रिया अघि बढाउन उनले माग गरेका छन्। यसअघि मधेस सरकार गठन विरुद्ध रक्ति प्रसाद शाह र सुनजित यादवले सर्वोच्च अदालतमा रिट दायर गरिसकेका छन्। उनीहरूले मधेस प्रदेश प्रमुखको कार्यालय प्रमुख र मुख्यमन्त्रीको कार्यालय र मधेस प्रदेश सभालाई विपक्षी बनाएर रिट दायर गरेका हुन्। जेनजीले प्रधानमन्त्री कार्यालयमा बुझाए म्यान्डेट, यस्ता छन् सहमतिका प्रस्ताव। 2 महिनाको तयारी र सातै प्रदेशमा भएका निरन्तर छलफलपछि जेनजी मुभमेन्ट अलायन्सले काउन्सिल अफ जेनजी सातै प्रदेशका प्रतिनिधिहरूले तयार पारेको अन्तिम म्यान्डेट आइतबार प्रधानमन्त्री कार्यालयमा बुझाइएको छ। आन्दोलनको आवाजलाई औपचारिक मान्यता दिन यस्ता सम्झौता गर्नुपर्ने भन्दै यी जेनजी समूहले आफ्नो म्यान्डेट प्रधानमन्त्री कार्यालयमा बुझाएका हुन्। 2 महिनादेखि देशभर युवा र नागरिक प्रतिनिधिहरू बीच भएको छलफलपछि बनेको उक्त म्यान्डेटमा सुशासन, जवाबदेहिता, समानुपातिक प्रतिनिधित्व र पारदर्शिता र संविधान संशोधनका विषयमा ठोस माग समेटिएका छन्। म्यान्डेट 2082 साल भदौ 23 गते र देखि 25 गतेसम्म चलेको जेनजी आन्दोलनका मागलाई औपचारिक रूप दिनको सो प्रस्ताव ल्याइएको जेनजी समूहले जनाएको छ। दस्तावेज अनुसार सरकारले आन्दोलनका क्रममा भएका मृत्युहरूको शहीद घोषणा गर्नुपर्ने, घाइतेलाई राहत र निशुल्क उपचारको व्यवस्था गर्नुपर्ने र जिम्मेवार अधिकारीहरूमाथि कारबाहीका लागि स्वतन्त्र आयोग गठन गर्नुपर्ने प्रस्ताव लिएको छ। साथै संरचनागत भ्रष्टाचारको अन्त्य र सार्वजनिक सम्पत्तिको पारदर्शिता र दलीय भागबण्डा आधारित नियुक्ति प्रणाली अन्त्य गर्न कानुनी सुधारको माग गरिएको छ। म्यान्डेटले आगामी निर्वाचन स्वतन्त्र, निष्पक्ष र भयरहित गराउनु पर्ने बताउँदै प्रवासी नेपालीलाई समेत मताधिकार सुनिश्चित गर्नुपर्ने प्रस्ताव अघि सारेका छन्। संविधानमा युवा, महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम र सीमाकृत समुदायको पनि पूर्ण समानुपातिक प्रतिनिधित्व सुनिश्चितता गर्न उच्चस्तरीय संविधान संशोधन सुझाव कार्यदल गठन गर्नुपर्ने माग पनि त्यसमा समावेश गरिएको छ। त्यस्तै अभियन्ता र अभिव्यक्ति स्वतन्त्रता र डिजिटल स्वतन्त्रता जोगाउन राज्यले गैरकानुनी निगरानी र सेन्सपिक्स गर्नुपर्ने र सरकारका सबै निर्णय खर्च सार्वजनिक पारदर्शिता दायरामा ल्याउनु पर्ने म्यान्डेटमा उल्लेख गरिएको छ। म्यान्डेटको कार्यान्वयन र अनुगमनका लागि सरकार र जेनजी बीच संयुक्त समिति गठन गर्ने अवस्था गरिनुपर्ने प्रस्ताव जेनजीहरूले गरेका छन्। एमालेमा फर्कँदा रामकुमारी झाँक्री र किसान श्रेष्ठको चम्किलो अनुहार देखिएको छ। सोमबार काठमाडौँको राष्ट्रिय सभागृहमा एमाले आयोजना गरेको घरफर्क अभियान राष्ट्रिय घोषणा सभा कार्यक्रम मार्फत उनीहरू एमालेमा सहमत भएका हुन्। नेकपा माओवादी केन्द्र सहितको एकता प्रक्रियामा असहमति जनाएका विघटित नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्री र किसान श्रेष्ठ लगायतका नेताहरू नेकपा एमालेमा समाहित भएका हुन्। सोमबार काठमाडौँमा राष्ट्रिय सभागृह एमाले आयोजना गरेको घर फर्क अभियान राष्ट्रिय घोषणा सभा कार्यक्रम मार्फत उनीहरू एमालेमा समाहित भएका हुन्। कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले उनीहरूलाई पार्टीको झण्डा सहित खादा माला लगाएर पार्टीमा स्वागत गरेका थिए। सो क्रममा उनीहरूले पार्टी अध्यक्ष ओलीलाई सांकेतिक रूपमा कलम हस्ताक्षर गरेका थिए। कलम एकीकृत समाजवादीको चुनाव चिन्ह पनि थियो। सभागृहमा अहिले नेताहरूलाई स्वागतपछि सम्बोधनको कार्यक्रम चलिरहेको थियो र सम्बोधनका क्रममा किसान श्रेष्ठले हामीले गल्ती गर्यौं, अब यस्तो गल्ती हुने छैन भनेका छन् भने रामकुमारी झाँक्रीले अब कुनै पनि हालतमा नेकपा एमालेलाई सुदृढ गरेर लैजानु पर्ने र अब नेकपा एमाले कहिले नछोड्ने, आफूले नेकपा एमाले छोडेर भुल गरेको गल्ती समेत स्वीकारेकी छन्। सुमनालाई प्रश्न, नाम र चिन्ह सहमति नभएर उज्यालो नेपाल पार्टीमा नजोडिनु भएको हो। ऊर्जा मन्त्री कुलमान घिसिङको नाम उज्यालो नेपाल पार्टी बन्ने भएको छ र जसको चुनाव चिन्ह बिजुलीको चिम रहने सहमति भएको छ। यो पार्टीमा 51 जनाको केन्द्रीय कमिटी हुनेछ र हुने विस्तार भइरहेको छ। कमिटीमा को को रहेछन् भन्ने विषयमा छलफल जारी छ, जसका कारण सोमबार हुने भनिएको पार्टी दर्ता प्रक्रिया मंगलबारलाई सार्ने गरिएको छ र स्रोतका अनुसार केन्द्रीय कमिटीको लागि धेरै नाम आउँदा कसलाई पनि अटाउने वा कसलाई राख्ने भन्ने विषयमा अहिलेसम्म छलफल चलिरहेको छ। तर नयाँ पार्टीमा पूर्व राजसपा नेत्री सुमना श्रेष्ठको पनि नाम थियो। उनी समेत यसको लागि छलफलमा सक्रियताको साथ लागिरहेकी थिइन्। आइतबार दिउँसोसम्म उनी आउने भनिए पनि आइतबार बेलुकाबाट त्यो सम्भव टरेर गएको छ। तत्कालको लागि उनी उज्यालो नेपाल पार्टीमा नजोडिने भएकी हुन्। सुमना किन पार्टीमा आइनन् भन्ने विषयमा विभिन्न टीका टिप्पणी भइरहेको छ। कतिपयले उनले सिफारिस गरेको नाम र चिन्ह नरहेको भएपछि असहमति जनाएको टिप्पणी समेत हुन थालेको छ। आइतबार दिउँसोसम्म पनि यो पार्टीको नाम नेपाल जनसेवा पार्टी रहने मोटामोटी सहमति भइसकेको थियो, तर बेलुकासम्म आइपुग्दा उज्यालो नेपाल पार्टी राख्ने सहमति भएको थियो। के सुमना उक्त पार्टीमा नरहनुको कारण के हो त? हामीले न्युज नेपाल टिभीले सुमना श्रेष्ठसँग यही प्रश्न सोधेका थियौँ।
कुलमान घिसिङले पार्टीमा तपाई किन आउनु भएन वा अट्नु भएन, हामी न्युज नेपाल टिभीले सोधेको प्रश्न थियो। हामी भित्र धेरै कुरा भएन, तर हालको अवस्थामा केही कुरा सहमति भएन, त्यसैले उहाँलाई आइबस्योस् भनेर हामीले भन्न सकेनौँ। अल the best मात्र भयो। पछि सहकार्य गर्ने बाटो आइहाल्छ, तर पार्टी बनाउनको लागि फिल्डमै जानुपर्छ भन्ने मेरो धारणा हो। तपाईले प्रस्ताव गर्नुभएको नाम र चिन्हमा सहमति नभएपछि कुरा मिलेन भन्ने हो। नाम जस्तो सानो कुरामा सोच्ने कुरा होइन, यसमा विवाद गर्नुपर्ने कुनै केही पनि छैन। अरू के के भयो भन्ने चाहिँ बिस्तारै आइहाल्छ। अब कसरी अघि बढ्नुहुन्छ सुमना श्रेष्ठज्यू? हेरौँ, अहिले ठ्याक्कै यही हुन्छ भन्ने अवस्था छैन। अब परिस्थिति कसरी अघि बढ्छ त्यही अनुसारले चल्नु पर्दछ, सुमना श्रेष्ठले न्युज नेपाल टिभीलाई बताएकी छन्। प्रधानमन्त्री कार्कीद्वारा जनप्रतिनिधिहरूसँग छलफल भएको छ। प्रधानमन्त्री सुशीला कार्कीले स्थानीय सरकारका जनप्रतिनिधिहरूसँग छलफल गरेकी छन्। सोमबार प्रधानमन्त्री कार्कीले गाउँपालिका राष्ट्रिय महासंघ र नगरपालिका राष्ट्रिय महासंघका पदाधिकारीहरूसँग दिउँसो कुरा गरेको आज हामीलाई जानकारी आएको छ। उनको पछिल्लो समय उत्पन्न परिस्थितिमा स्थानीय सरकारले गरिरहेको काम कारबाही, भोग्नु परेका समस्या र निर्वाचनको तयारीका सम्बन्धमा छलफल र परामर्श गरेकी हुन्। संघ, प्रदेश र स्थानीय सरकारबीच सहकार्य, समन्वय र सह अस्तित्वको भावना सहित अघि बढ्ने विषयमा उपस्थिति सबैमा एकमत थियो। आगामी निर्वाचनको वातावरण बनाउनका लागि मुलुकमा सुशासन र शान्ति सुव्यवस्था कायम गराउन पनि सहकार्य गर्नुपर्ने उनीहरूको धारणा छ। स्थानीय तहमा जनप्रतिनिधिहरूले प्रधानमन्त्री कार्की नेतृत्वको सरकारले निर्वाचनको धारणा बनाउन खेलिरहेको भूमिकाको सराहना गर्दै आशा जगाउने काम गरेकोमा प्रशंसा समेत गरेका छन्। छलफलमा सरकारबाट र सरकारको तर्फबाट गृहमन्त्री ओमप्रकाश अर्याल र कानुन मन्त्री अनिल कुमार सिंहले पनि उपस्थिति रहेका थिए भने गृहमन्त्री अर्यालले असामान्य परिस्थितिमा आएको यो सरकारले शान्ति सुव्यवस्थाका निम्ति स्थानीय सरकारले गर्ने र गर्न सक्ने सहयोगका निम्ति आग्रह गरेका छन्। स्थानीय सरकारले केही हतियार वा करिब 5000 कैदी बन्दीको खोजी सरकारले गरिरहेको त्यसबारे सूचना उपलब्ध गराउन सक्ने भएकाले त्यसका निम्ति सहयोग गर्न आग्रह गरेका छन्। स्थानीय जनप्रतिनिधिहरूले हालै सरकारले मिथ्याचित कार्यमा गर्न लागेको जारी गर्दै मार्गदर्शनका लागि पनि करारका कर्मचारी राख्न नपाएको र ठेक्का लागि केही योजना पनि निश्चित नभएको भन्दै प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका छन्। उनीहरूले तिनै तहका सरकारहरू बीच समन्वय गर्न संगठित संयन्त्रहरूका लागि बैठक राखी क्रियाकलाप गराउन पनि प्रधानमन्त्री समक्ष आग्रह गरेका छन्। प्रधानमन्त्री कार्कीले स्थानीय सरकारको सहयोग र समन्वय अगाडि बढ्ने बताइएको छ भने निर्वाचन सम्पन्न गर्न स्थानीय सरकारको अझ बढी भूमिका हुने भएकाले पनि समन्वय र सहकार्यबाटै अघि बढ्ने उनले बताएकी छन्। सर्वोच्चद्वारा निकोलस भुसाललाई छाड्न अस्वीकार भएको छ। सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरण रिटमा कमल भुसाल उर्फ निकोलस भुसाललाई छाड्न अस्वीकार गरेको छ। भुसालले दिएको बन्दी प्रत्यक्षीकरण रिटमा सोमबार सुनवाई गर्दै न्यायाधीश नहकुल सुवेदी र नृत्यबनु निरौलाको संयुक्त इजलासले बन्दी प्रत्यक्षीकरण रिट खारेज गर्दै उनीमाथि छानबिन छिटो गर्न र सक्न विपक्षी गृह मन्त्रालयको नाम पनि परमादेश जारी गरेको छ। भड्काउपूर्ण अभिव्यक्तिपछि पक्राउ परेका भुसालको बन्दी प्रत्यक्षीकरण रिटमा पनि यसअघि सर्वोच्च अदालतले गृह मन्त्रालयको नाममा कारण देखाउ आदेश जारी गरेको थियो। भुसालले कार्तिक 16 गते पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक र काठमाडौँका मेयर तत्कालीन प्रमुख र अधिकारीहरू छविलाल जोशी घर घेर्ने भन्दै सामाजिक सञ्जालबाट पोस्ट गरेका थिए। त्यस्तै उनले क्षेप्यास्त्र आक्रमण गर्ने चेतावनी समेत दिएका थिए। संसद पुनर्स्थापनाका पक्षमा हस्ताक्षर सङ्कलन गरेपछि काङ्ग्रेसका श्याम घिमिरेसँग रिसाई पूर्णबहादुर खड्का। प्रतिनिधि सभा पुनर्स्थापनाका लागि नेता श्याम घिमिरेले हस्ताक्षर अभियान चलाएपछि काङ्ग्रेसभित्र विभाजनको रेखा कोरिएको छ। संस्थापक पक्षमा विघटन प्रतिनिधि सभाका प्रमुख सचेतक घिमिरेले काङ्ग्रेस केन्द्रीय समिति पेश गर्नका लागि हस्ताक्षर अभियान चलाएका थिए, तर महामन्त्री गगन थापा र शेखर कोइराला लगायतले यसको विरोध मात्र गरेनन्। उनीहरू पक्षधर पूर्व सांसदहरूले हस्ताक्षर गर्न मानेनन्। यही विषय कार्यवाह सभापति पूर्णबहादुर खड्काले पत्तो पाएपछि घिमिरेसँग रिसाएका छन्। घिमिरे खड्का निकट पनि मानिन्छन्। निवर्तमान प्रमुख सचेतक घिमिरेको अगुवाईमा विघटित प्रतिनिधि सभा सांसदहरूको हस्ताक्षर सङ्कलन सुरु गरिएको थियो। सभापति शेरबहादुर देउवा पक्षका केही निवर्तमान सांसदहरूले हस्ताक्षर गरेका थिए। भदौ 23 र 24 गते जेनजी पुस्ताको आन्दोलनपछि केपी शर्मा ओली नेतृत्वको सरकार ढलेर पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वमा भदौ 27 गते सरकार गठन भएको थियो। प्रधानमन्त्री नियुक्त भए लगतै कार्कीले राष्ट्रपति भवन शीतल निवासमै मन्त्री परिषद बैठक गरेर प्रतिनिधि सभा विघटन सिफारिस गर्दै फागुन 21 मा चुनाव मिति तय गरेकी थिइन्।
प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री कार्कीको कदमलाई कांग्रेसले असंवैधानिक र अलोकतान्त्रिक भनेको छ। विघटन पक्षमा कांग्रेसले निर्णय लिएको अवस्था भने छैन। मसँग कार्यवाहक सभापति पूर्णबहादुर खड्का रिसाउनु भएको छ, अब के गर्ने त? मलाई नसोधी तपाईले किन हस्ताक्षर अभियान चलाउनु भयो भनेर उहाँलाई मैले भने, तपाईले नै दबाब दिन तपाईलाई नै सोधेको रहेको हुँ, श्याम घिमिरेले एउटा संवादमा भनेका छन्। महामन्त्री थापाले भने 21 फागुनको निर्वाचनमा कांग्रेस सहभागी हुने दावी गरेका छन्। त्यसअघि महामन्त्री र महाधिवेशन सकेर अघि नेतृत्वको कांग्रेस निर्वाचनमा सामेल हुने थापाको दावी रहँदै आएको छ। हाई प्रोफाइलले हडपेको जग्गा फिर्ताको तयारीमा सुकुम्बासी बस्तीमा छिर्यो राजनीति। सहरी विकास मन्त्रालय मार्फत काठमाडौँमा महानगरपालिकाले हाई प्रोफाइल व्यक्तिहरूबाट अतिक्रमण जग्गा फिर्ता लिने निर्णय अघि बढाएसँगै सुकुम्बासी बस्तीमा हलचल आएको छ। महानगरका अधिकारीहरूले तत्काल सुकुम्बासी बस्तीमा डोजर चलाउने हल्ला मात्रै बताए पनि यही विषय राजनीतिकरण हुन थालेको पनि छ। जेनजी मुभमेन्ट अलायन्स जस्ता अभियन्ताकर्ता र विवादास्पद व्यवसायी दुर्गा प्रसाईले यस विषयमा आफ्नो धारणा अडान सहित राजनीतिक ध्रुवीकरण गरिएको पनि प्रष्ट रूपमा देखिएको छ। महानगरको तत्कालको तयारी हाई प्रोफाइलबाट सार्वजनिक जग्गा फिर्ता। काठमाडौँ महानगरपालिकाभित्र सार्वजनिक जग्गाहरूमा लामो समयदेखि उच्च ओहदाका व्यक्ति र व्यावसायिक संस्थाहरूले अतिक्रमण गरी बसेको आरोप लाग्दै आएको छ। महानगरका एक उच्च अधिकारीका अनुसार अहिले महानगरको मुख्य ध्यान यता हाई प्रोफाइल मान्छेहरूको हडपेको सार्वजनिक जग्गा फिर्ता ल्याउनेमा केन्द्रित छ। यसका लागि महानगरले नापी नक्सा सहितको प्राविधिक टोलीलाई पनि फिल्डमा खटाएर अतिक्रमण क्षेत्रको पहिचान र मापन गरिरहेको छ। यो प्रक्रिया पूरा भएपछि जग्गाहरूलाई सार्वजनिक स्वामित्व ल्याउने महानगरको रणनीति आएको छ। ती अधिकारीहरूले आजै वा भोलि नै सुकुम्बासी बस्तीमा डोजर चलाउने खबर निराधार भएको प्रश्न पारेका छन्। उनले सार्वजनिक जग्गाको संरक्षण गर्नु महानगरको प्राथमिकता दायित्व भएको भन्दै अतिक्रमण सार्वजनिक जग्गा बिस्तारै फिर्ता ल्याइने बताएका थिए। सुकुम्बासी बस्ती तत्काल बल प्रयोग गर्ने कुरा हल्ला मात्रै भएको भन्दै उनले महानगरको तत्कालको कार्यसूची हाई प्रोफाइल अतिक्रमणहरूको माथि रहेको बताएका छन्। सहरी विकास मन्त्रालयको पनि छुट्टै रणनीति। कुलमान घिसिङको नेतृत्वमा रहेको सहरी विकास मन्त्रालय अन्तर्गतको उपत्यका विकास प्राधिकरणले पनि अतिक्रमण संरचना फिर्ता ल्याउन सूचना जारी गरेको थियो। उक्त सूचनाको म्याद आइतबारबाट सकिएको छ। मन्त्रालयका स्रोतका अनुसार यही सहरी विकास मन्त्री कुलमान घिसिङ अहिले सुकुम्बासी बस्ती हटाउने पक्षमा नरहेको दावी गरेका छन्, जसले सार्वजनिक जग्गा ओगटेको र व्यवसायीहरू लाभ लिइरहेका छन्। राज्यले सम्पत्ति र राज्यको सम्पत्तिमा रजाई गर्ने ठूला मान्छेहरूले हडपेको जग्गा मात्र फिर्ता ल्याउने भनिएको हो। स्रोतले न्युज नेपाल टिभीसँग भन्यो, काठमाडौँ महानगरसँग पनि सोही कुरा भएको छ। सुकुम्बासी आज हट भनेर भोलि हट भनेर हामीले भनेको होइन। मन्त्रालयको प्राथमिकता पनि व्यावसायिक रूपमा जग्गा हडप्ने ठूला व्यक्ति तथा संस्थामाथि रहेको र सुकुम्बासी बस्तीको समस्यालाई तत्काल बल प्रयोग गर्दा फरक ढङ्गले हेरिएको बुझाइ छ। जेनजीको खबरदारी। काठमाडौँ महानगरपालिकाले धोबी खोला र बागमती किनारामा सुकुम्बासी बस्तीहरू हटाउन एक साताको अल्टिमेटर दिएपछि यस विषयले व्यापक चर्चा पाएको थियो। जेनजी मुभमेन्ट अलायन्सले पनि महाधिवेशनको तयारीप्रति गम्भीर आपत्ति जनाउँदै बिना विकल्प बस्ती नहटाउन चेतावनी दिएको थियो। आइतबार जारी गरिएको विज्ञप्तिमा अलायन्सले पनि बल प्रयोग गरेर बसोबास उठाउनुको सट्टा समस्याको स्थायी समाधान खोज्न महानगरलाई सुझाव दिएको छ। अलायन्सले भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूले पनि पहिले नै कष्टपूर्ण जीवनयापन गरिरहेका बेला उनीहरूमाथि थप प्रहार गर्नु र उनीहरूलाई देशभित्र आप्रवासी जस्तो व्यवहार गर्नु घोर निन्दनीय रहेको ठहर गरेको छ। जेनजी मुभमेन्ट अलायन्सले पनि महानगरलाई चेतावनीको विकल्प नदिई सुझाव पनि दिएको थियो। महानगरले पर्याप्त अध्ययन र उपयुक्त विकल्प नदिई बस्तीमा फेरि डोजर ल्याउने तयारी गरिएको समाचारप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको विज्ञप्तिमा भनिएको छ। अलायन्सले मौजूदा ऐन कानुनको बस्ती हटाउने प्रक्रियाबारे स्पष्ट व्यवस्था गरे पनि त्यसलाई पूरा नगरी आतंक र भयको वातावरण सिर्जना गरिएको बताइएको छ। अभियन्ता यी तथा जेनजी फ्रन्टका संयोजक रक्षा बम र अन्य सदस्यहरूले पनि सुकुम्बासी समस्यालाई सकाउने कि सुकुम्बासीलाई नै सक्ने गरी लगाउने भन्ने कुरामा महानगरले सोच्नु पर्ने उनले प्रश्न गरेका छन्।
त्यस्तै दुर्गा प्रसाईको राजनीति। सुकुम्बासी बस्ती खाली गर्न महानगरले दिएको एक हप्ताको अल्टिमेटर सकिनै लाग्दा विवादास्पद व्यवसायी दुर्गा प्रसाई आइतबार काठमाडौँको मनोहरा सुकुम्बासी बस्ती पुगेका थिए। उनले भड्काउ भाषण गरेका थिए र सुकुम्बासी बस्तीका स्थानीयहरूलाई पनि सम्बोधन गर्दै उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध लड्न आफू तयार भएको र सहयोगको घोषणा समेत गरेका थिए। प्रसाई मङ्सिर 7 गतेदेखि सुरु हुने आफ्नो राष्ट्रियता र धर्म संस्कृति र नागरिक बचाउ अभियानमा सुकुम्बासीहरूलाई सहयोग गर्न आह्वान गरेका छन्। उनले सुकुम्बासीलाई छहरा पछरा गर्नेको घर परिवार र त्यस्तै गर्ने कडा चेतावनी दिँदै सम्पूर्ण दल र बालेनलाई आफूले ठेगान लगाउने धम्की दिएका थिए। यस क्रममा उनले बालेन शाहसँग मिलेर भिक्टर पौडेलले बल्लु गुप्तासँग मन्त्री बनाउनका लागि 2 करोड रुपियाँ खाएको जस्ता गम्भीर आरोप पनि लगाएका छन्। राजनीतिक दलहरूले सुकुम्बासीहरूलाई भोट बैंकको रूपमा मात्र प्रयोग गरेको आरोप लगाउँदै प्रसाईले आफूले भोट नमाग्ने बरु सबैले पक्की घर बनाइदिउला मद्दत गर्ने आश्रय दिएको भन्दै उनी राजनीति खेलिरहेका छन्। उनको भड्काउ भाषणले सुकुम्बासी बस्तीको मुद्दालाई थप राजनीतिकरण गरेको छ। नेपाली कम्युनिस्ट पार्टीप्रति ओलीको कटाक्ष, ज्येष्ठ नागरिक आश्रम बन्यो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कम्युनिस्ट पार्टी नेकपालाई ज्येष्ठ नागरिक आश्रमको संज्ञा दिएका छन्। सोमबार कार्तिक 24 गते रामकुमारी झाँक्री र किसान श्रेष्ठलाई पार्टीमा स्वागत गर्दै ओलीले नेकपामा संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालले विभिन्न समूह एक गरेको प्रति कटाक्ष गर्दै ज्येष्ठ नागरिक आश्रम खोलेको टिप्पणी गरेका छन्। ज्येष्ठ नागरिक आश्रम खोलेर कोही बस्नै हुन्छ र कोही बस्नुहुन्न, एक दुईजना समेट्ने बाँकी नै छ। कोही कोही बागलुङ प्युठान, कोही कताबाट समेट्नु भयो, कोही कताबाट समेट्नु भयो, ल ठिक छ, तपाईलाई राम्रो छ। उनले काम गर्ने जति एमालेतिर आएको बताएका छन्। युवाहरू एमालेमा आइरहेको सुनाएका छन्। उनले एमालेका पूर्व अध्यक्ष भीम रावलप्रति पनि कटाक्ष गर्दै उमेरले मात्र हुँदो रहेनछ, कोही कोही छैटौँ नम्बर पाएपछि कुदिहाल्ने रहेछन्। 6 नम्बर रावल बुधबार छैटौँ वर्गीयतामा रहने पनि नेकपामा प्रवेश गर्दैछन्। मधेस प्रमुख प्रमुख भण्डारी पदमुक्त, सुरेन्द्र लाल कर्ण नियुक्त भएका छन्। मध्य प्रदेशकी प्रदेश प्रमुख सुमित्रा भण्डारीलाई पदमुक्त गरिएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले भण्डारीलाई पदमुक्त गर्ने निर्णय गरेको सञ्चार मन्त्री जगदीश खरेलले बताएका हुन्। उनका अनुसार सुरेन्द्र लाल कर्णलाई प्रदेश प्रमुखमा नियुक्त गरिएको छ। सवारी लाइसेन्स केन्द्रमा डेटा उपलब्ध गराउन विभागलाई सकस परेको छ। वर्षौंदेखि रोकिएको सवारी चालक अनुमति पत्र ड्राइभिङ लाइसेन्स छपाईको काम अन्ततः सरकारले सुरक्षण र मुद्रक केन्द्र मार्फत गराएको छ। तत्कालका लागि अति आवश्यक काम परेकाहरूले राहत पाए पनि राजस्व तिरेर वर्षौंदेखि कुरिरहेका लाखौं सेवाग्राही भने आफ्नो लाइसेन्स हात पार्न अझै लामो समय कुर्नुपर्ने निश्चित रहेको छ। केन्द्र मार्फत दैनिक 500 वटा कार्ड छाप्ने प्रारम्भिक क्षमता सहितको काम थालिएको छ, जबकि करिब 30 लाख नागरिक राजस्व तिरेर पनि हातमा स्मार्ट कार्डको सट्टा कागजको चिरकटो बोक्न बाध्य भएका छन्। यो सुस्त गतिले आम सेवाग्राहीको शास्ति तत्काल अन्त्य नहुने प्रश्न देखिएको छ। यद्यपि केन्द्रले आगामी 6 महिनाभित्र 12 लाख लाइसेन्स छाप्ने महत्वाकांक्षी लक्ष्य लिएको छ, जुन लक्ष्य पूरा गर्न हालको दैनिक उत्पादन क्षमतामा कैयौं गुणा बढाउनु पर्ने चुनौती देखिएको छ। दैनिक 500 को दरले 30 लाख ब्याग गोल गराउन वर्षौं लाग्ने निश्चित छ। तत्कालका लागि अत्यावश्यक सेवाग्राहीले राहत पाए पनि राजस्व तिरेर बसेका लाखौं नागरिकले आफ्नो स्मार्ट लाइसेन्स हात पार्न लामो प्रतीक्षा गर्नुपर्ने देखिन्छ। यसअघि विभागले दैनिक 700 प्रतिसम्म पनि लाइसेन्स छाप्दै आएको थियो। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा यातायात व्यवस्था विभागका आगजनीबाट पूर्ण रूपमा क्षति भयो। पुरानो लाइसेन्स प्रिन्टदेखि विभागका समग्र उपकरणहरूमा पनि क्षति पुग्यो। त्यसपछि विभागले सुरक्षण मुद्रक केन्द्रलाई पनि तत्काल सवारी लाइसेन्स छपाईको जिम्मा दिएको छ। सुरक्षण मुद्रक केन्द्र सम्बन्धमा पनि ऐनमा सवारी लाइसेन्स केन्द्रले छाप्न पाउने व्यवस्था भएसँगै असारको पहिलो सातादेखि विभागले केन्द्रसँग सवारी लाइसेन्स छपाईका लागि सम्झौता गरिसकेको थियो। तर केन्द्रले तत्काल छपाई अघि बढाउन सकेको थिएन। गत कार्तिक 12 देखि केन्द्र र विभागसँग 12 लाख लाइसेन्स छाप्ने सम्झौता भएको छ। विभाग र केन्द्रसँग 12 लाख सवारी लाइसेन्स 6 महिनाभित्र छाप्ने सम्झौता भएको छ। सुरुमा दैनिक 500 का दरले छापेपछि पर्खाइमा संख्या बढाउने र लैजाने बताइएको छ, जसमा चिटको सट्टा सेक्युरिटी पिक्चर सहितको UQR code भएको लाइसेन्स उपलब्ध गराउने भएको छ।
यसैगरी डेटा उपलब्ध गराउन सकस। गत शुक्रबार काभ्रेको पनौती स्थित सुरक्षण मुद्रित केन्द्रबाट पनि उद्घाटन भएको लाइसेन्स छपाई नियमित छैन। सूचना प्रविधि तथा सञ्चार मन्त्री जगदीश खरेलले उद्घाटन गरेपछि नियमित सवारी लाइसेन्स छपाई हुने बताइएको थियो, तर डेटा उपलब्ध गराउन नसक्दा छपाई हुन नसकेको विभागका निर्देशक नरहरि तिवारीले पनि जनाएका छन्। उनले प्राधिकरण समस्याको कारण छपाई ढिला भएको स्वीकार गरेका छन्। यसैगरी यति बेला हेर्ने हो भने यस्तै विभागले छिटो उपलब्ध गराउन सकिरहेको छैन, तर जसरी पनि आफूहरूले काम गर्ने बताएको छ। सरकारप्रति धन्यवाद छ।